हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ इन्टरनेट प्रोटोकल। अर्थात् आज हामी चाहिँ के कुरा बारेमा जान्नेछौँ त, इन्टरनेट चलाउने बेला हामीले कुन कुन नियमका पालना गर्नुपर्ने हुन्छ। हामीले भन्दा पनि हाम्रो कम्प्युटरहरूले हैन, हामीले युज गरेको सफ्टवेयरहरूले चाहिँ कुन कुन प्रोटोकल वा नियमहरू पालना गर्छन् त, ती सबैका बारेमा जान्नेछौँ। जसमध्ये हामीले केही फेमस प्रोटोकलहरू हेर्न सक्नुहुन्छ, TCP, HTTP, FTP, telnet, SMTP र पप छ है। यी हाम्रो केही छवटा फेमस प्रोटोकल हुन्। र सँगसँगै हामी एउटा अझ छ IMAP, त्यसका बारेमा पनि जान्नेछौँ है। यी 6-7वटा प्रोटोकलको बारेमा तपाईहरुले जान्नुभयो भनेदेखि एकदमै धेरै सजिलो हुन्छ है कि इन्टरनेटमा हाम्रो कामहरू कसरी भइरहेको हुन्छ ती सबै कुराहरू बुझ्नको लागि। ठिक छ, यति भन्दा मैले सुरु गरेँ है त। ल, सुरुमा त हामी के जानौँ त, इन्टरनेट प्रोटोकल भनेको के हो। इन्टरनेट भनेको त बुझिसक्नु भएको छ, हाम्रो ग्लोबल कनेक्टिभिटी, अर्थात् अर्थभरि नै भएको हरेक कम्प्युटरहरू, मोबाइलहरू, डिभाइस वा सबै हाम्रो मेसिनहरूलाई यदि हामीले कनेक्ट गराउन सक्यौँ भनेदेखि त्यो नै हाम्रो इन्टरनेट हो। र लास्टमा छ हाम्रो प्रोटोकल। प्रोटोकल भनेको नियम हो। अब दुवैले कम्बाइन गर्दाखेरि हाम्रो मिनिङ के हुन आउँछ त, एक वा एकभन्दा बढी कम्प्युटरहरू हामीले कनेक्ट गर्दाखेरि हो, कनेक्ट गरेर डाटाहरू सेयर गर्दाखेरि हामीले कुन कुन नियमहरू पालना गर्नुपर्ने हुन्छ त, ती सबैको बारेमा हामीले जान्नुपर्ने हुन्छ है। र जसमध्ये हाम्रो केही फेमस हेर्न सक्नुहुन्छ, TCP, HTTP, FTP, SMTP, POP, telnet. सँगसँगै हाम्रो एउटा IMAP पनि छ है। टाइम भएमा हामी त्यसका बारेमा पनि जान्नेछौँ। तपाईँहरूलाई जान्ने इच्छा छ भनेदेखि कमेन्ट गर्नु होला है। फर्स्टमा छ हाम्रो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल। नामैबाट धेरै कुराहरू भन्छ। प्रोटोकल भनेको ती नियम हो। कस्तो खालको नियम त, ट्रान्समिसनलाई कन्ट्रोल गर्ने क्या। अर्थात् हामीले डाटा एक ठाउँबाट अर्को ठाउँमा पठाउँछ भनेदेखि त्यो पठाउने बेला चाहिँ कुन कुन नियमहरू हाम्रो कम्प्युटरले सँगसँगै सफ्टवेयरले पालना गर्नुपर्ने हुन्छ, त्यही कुराको बारेमा यसले हामीलाई भन्दछ है। र टिसिपीको मेन काम एज हेर्ने भयो भनेदेखि यसले चाहिँ हाम्रो कनेक्सन चाहिँ इस्टाब्लिस गरिदिन्छ, सँगसँगै मेन्टेनेन्स पनि गर्छ कि। अर्थात् डाटाहरू सेन्ड गरिरहेछ भनेदेखि सुरुमा कनेक्सन बनाइदिन्छ र डाटा सेन्ड गर्दा गर्दै केही प्रब्लम आयो भनेदेखि त्यो सबैलाई यसले हाम्रो ह्यान्डल गर्छ, मेन्टेनेन्स गर्छ क्या। अब सिम्पली बुझौँ न, डाटा ट्रान्समिसन गर्ने बेला यसले कनेक्सन पनि बनाइदिन्छ, बाटो पनि बनाइदिन्छ, सँगसँगै केही प्रब्लम आयो भनेदेखि त्यसलाई यसले ठिक पनि गरिदिन्छ। त्यति कुरा हो। र अर्को यसको एक्स्ट्रा फिचर के छ त, यसले अर्को कुरा पनि हाम्रो भेरिफाई गर्छ कि हामीले डाटा ट्रान्समिट गरेको उतापट्टि पुग्यो कि पुगेन त। जस्तै हामीले डाटाहरू सेन्ड गरिदियौँ ल, ठिक छ, सेन्ड गरिसकेपछि उतापट्टि सक्सेसफुली पुग्यो कि पुगेन त, त्यो सबै कुरा चेक गर्नको लागि हामी टिसिपी वा ट्रान्समिसन कन्ट्रोल प्रोटोकल युज गर्छ। यसको हाम्रो सिम्पल मेथड छ, 3 स्टेपमा चाहिँ हाम्रो कामहरू भइरहेको हुन्छ है। फर्स्टमा हाम्रो सिङ्क्रोनाइज, त्यसपछि हाम्रो सिङ्क्रोनाइज र एक्नोलेजमेन्ट, र लास्टमा हाम्रो एक्नोलेजमेन्ट। अब बुझौँ न त हाम्रो यो 3 वे ह्यान्डसेकले काम कसरी गर्छ है। सुरुमा चाहिँ हाम्रो यो कम्प्युटरले के पठाउँछ त, सिङ्क अर्थात् सिङ्क्रोनाइज के। उसले क्वेसन सोध्छ के तिमी रेडी छौ, म फाइल पठाउन लाग्छु भनेर उसले सोध्यो यो कम्प्युटरलाई। उसले के भन्छ त, एक्नोलेजमेन्ट अर्थात् एन्सर दियो, ल म चाहिँ रेडी भएँ। फेरि उसले पनि के क्वेसन सोधिदिन्छ त, म त रेडी भएँ, तिमी रेडी छौ कि छैनौ भनेर सिङ्क पनि पठाउँछ। उसले फेरि एन्सर एक्नोलेज के पठाउँछ त, ल म पनि रेडी भएँ। उसले के थाहा पायो त, ल उतापट्टिको रेडी भइसकेको रहेछ। उसले के सोध्छ त, ल म पनि रेडी भएँ भनेर उसलाई पठाउँछ। अनि हाम्रो डाटाहरू सेयरिङमा हुन थाल्छ। र डाटा सेयर गर्दा गर्दै कुनै पनि पुगेन भनेदेखि उसले फेरि त्यो डाटाहरू लास्टमा हाम्रो रिट्रान्समिट गर्ने गर्दछ। यति कुरा हो है हाम्रो टिसिपीको, त्योभन्दा एक्स्ट्रा हाम्रो केही पनि छैन। र यसले हाम्रो डाटाहरू रिट्रान्समिट गर्छ जुन कुराहरू पुगेको छैनन्।
त्यस कारणले यसलाई हामी चाहिँ रिलायबल कम्युनिकेसन गराउने एउटा प्रोटोकल भन्छौँ। अर्को छ हाम्रो HTTP, जसलाई हामीले as a hypertext transfer protocol. यहाँ हेर्नु होला, प्रोटोकल भनेको नियम हो, अर्को छ ट्रान्सफर। तर के कुराहरू यसले ट्रान्सपोर्ट गर्छ त? हाम्रो हाइपर टेक्स्ट ट्रान्सफर गर्छ। अर्थात् सिम्पल भाषामा भनियो भनेदेखि हाम्रो लिङ्कवाला टेक्स्टहरू चाहिँ उसले ट्रान्समिट गर्छ क्या। अथवा मनमा क्वेसन आउँछ कि टेक्स्ट भनेको त हामीले बुझिसकेका छौँ, जुन हाम्रो लेखिएको लेटर यो नै टेक्स्ट हो। हाइपर टेक्स्ट भनेको कस्तो टाइपको टेक्स्ट हो त? हाइपर टेक्स्टमा नि हामीले यो ABCD 1 2 3 4 नै युज गरिरहेको हुन्छौँ, तर नर्मल टेक्स्टमा भन्दा हाइपर टेक्स्टमा हाम्रो के फरक पाइन्छ त? यदि हामीले हाइपर टेक्स्टमा क्लिक गऱ्यौँ भनेदेखि हामी अर्को ठाउँमा पुग्न सक्छौँ क्या। अर्थात् हाइपर टेक्स्ट भनेको चाहिँ सर्टकट लिङ्क हो, त्यो टेक्स्टमा हामीले क्लिक गरेपछि अर्को ठाउँमा पुग्छौँ। जस्तो म तपाईँहरूलाई यहाँ प्र्याक्टिकल देखाउँछु। ल, जस्तो मैले नेपाल अनलाइन स्कुल टाइप गरेँ है, हो। अब यहाँ हेर्नु होला, यो हाम्रो नर्मल टेक्स्ट हो है। यहाँ क्लिक गर्दाखेरि केही पनि भयो त? भएन नि, हो, सिलेक्ट मात्र भयो। तर हेर्नु होला, यो जुन निलो पार्ट छ नि, यो हाम्रो हाइपर टेक्स्ट हो क्या। अर्थात् मैले यहाँ क्लिक गरेमा म के गर्छु त? अर्को ठाउँमा पुग्छु क्या। टेक्स्ट त यो पनि टेक्स्ट नै हो। हाइपर टेक्स्टमा चाहिँ हाम्रो लिङ्कहरू हुन्छ क्या, जहाँ हामी थिचेर चाहिँ अर्को ठाउँमा पुग्न सक्छौँ। थोरै बेर वेट गर्नु होला, हाम्रो पुग्दैछ। ल, यसरी हामी के गर्न सक्छौँ त? अर्को ठाउँमा पुग्न सक्छौँ। र हाइपर टेक्स्टको काम के हो त? हाम्रो वर्ल्ड वाइड वेबमा WWWमा चाहिँ हाइपर टेक्स्टको मद्दतले चाहिँ इमेजेसहरू, भिडियोजहरू, अडियोहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्समिट गर्नु, त्यसको लागि मात्र युज हुन्छ है। तपाईँहरूले वेबसाइटहरू चलाउनुहुन्छ होइन, युट्युब, फेसबुक जस्ता धेरै कुराहरू चलाउनुहुन्छ। जति बेला तपाईँहरूले लिङ्कमा वा टेक्स्टमा क्लिक गरेर अर्को वेबसाइटमा पुग्नुहुन्छ वा अर्को कुनै ठाउँमा जहाँ फोटो, भिडियो, अडियो जे पनि हुनसक्छ हो। यसरी चाहिँ हाम्रो ट्रान्समिसन गर्नको लागि युज गरिएको प्रोटोकल हामी HTTP भनेर भन्छौँ। र HTTP को हाम्रो पोर्ट नम्बर 80 हुन्छ है। अहिले यो पोर्ट नम्बर 80 हुन्छ भनेर मात्र याद गर्नु होला। र तपाईँहरूलाई पोर्ट नम्बर भनेको के हो जान्न मन लाग्यो मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सिम्पल छ नि, यो हाम्रो क्लाइन्ट अर्थात् हामी नै भयौँ वा हाम्रो कम्प्युटर, अर्को सर्भर HTTP, ठिक छ, जसमा हाम्रो युट्युब, फेसबुक, इन्स्टा, ट्विटर धेरै कुराहरू हाम्रो बसेको हुन्छ। सुरुमा हामी रिक्वेस्ट गर्छौँ कि मलाई फाइल चाहियो, फोटो वा के कुरा चाहियो, सर्भरले त्यही कुराको हाम्रो रिप्लाई दिन्छ। र यसमा हाम्रो ट्रान्समिसन गर्नको लागि मद्दत कसले गर्छ त? HTTP ले। अर्थात् हामीले टेक्स्टमा क्लिक गरेर अर्को कुनै फाइल, फोटो वा भिडियोमा पुग्न सक्छौँ क्या, हो। त्यस्तो टाइपको हाम्रो प्रोटोकललाई वा त्यस्तो डाटाहरू क्यारी गर्न सक्ने प्रोटोकल हामी HTTP भनेर भन्छौँ। नेक्स्ट आउँछ हाम्रो FTP, जसलाई हामी फाइल ट्रान्सफर प्रोटोकल भन्छौँ है। हेर्नु होला, एकदम सजिलो छ, नामैबाट हामीले बुझिसकेका छौँ। यसले पनि हाम्रो ट्रान्सफर त ट्रान्सफर गर्छ, तर मेनली यसले हाम्रो फाइलहरू मात्र ट्रान्सफर गर्छ है। हुन त HTTP ले पनि हाम्रो फाइलहरू ट्रान्समिट गरिरहेको हुन्छ, इमेलबाट पनि हामीले फाइलहरू ट्रान्समिट गरिरहेको हुन्छौँ, तर फरक के छ त हाम्रो HTTP र FTP मा? FTP मा हामी मेनली फाइलहरू मात्र ट्रान्सफर गर्छौँ र FTP मा चाहिँ हाम्रो जति पनि ट्रान्समिसन गर्छौँ नि, दुईवटा पार्टी बिच, तिनवटा, चारवटा, पाँचवटा धेरै पार्टी हुनसक्छ, तर मिनिमम दुईवटा चाहियो। र ती दुईवटा पार्टी बिच हाम्रो डाटाहरू सेन्ड गर्दाखेरि सबै कुरा हाम्रो सिक्योर वेमा हुन्छ क्या। हाम्रो HTTP मा चाहिँ अनसेक्योर हुन्छ, बिचमा कसैले हाम्रो थाहा पाउन सक्छ कि के डाटाहरू सेन्ड भइरहेको छ। तर FTP मा हाम्रो के हुन्छ त? सबै कुराहरू हाम्रो सेक्योरली हुन्छ क्या, अर्थात् सुरक्षित साथ भइरहेको हुन्छ, अरू कसैले पनि थाहा पाउँदैन। र FTP हाम्रो फाइलहरू एक्सचेन्ज गर्नको लागि दुईवटा बिजनेस कम्पनी बिच हुनसक्छ हैन, बिजनेस र कस्टमर बिच हुनसक्छ, वा कस्टमर टु बिजनेस वा हाम्रो बिजनेस टु बिजनेस पनि हुनसक्छ है, एन्ड भाइस भर्सा भनेको सबैमा हुनसक्छ भन्नु खोजेको। अर्को पनि सबैभन्दा बेस्ट पार्ट छ कि हाम्रो एफटिपीमा चाहिँ फाइल साइजको रिस्ट्रिक्सन हुँदैन हो। यदि एचटिटिपीबाट हामीले चाहिँ लार्ज साइजको फाइलहरू यदि सेन्ड गर्छौँ, रिसिभ गर्छौँ भनेदेखि हामीलाई एकदमै गाह्रो हुन्छ। बिचमा लिङ्क ब्रेक भएमा हाम्रो फेरि सुरुदेखि डाउनलोड वा ट्रान्समिट गर्नुपर्ने हुन्छ। तर एफटिपीमा हाम्रो चाहिँ एकदमै राम्रो फेसिलिटी छ, हामीले एकदमै लार्ज साइजको फाइलहरू पनि ट्रान्समिटहरू गर्न सक्छौँ। र त्यति मात्र होइन, एफटिपीबाट चाहिँ हामी पब्लिक नेटवर्कबाट पनि सेक्योर्ड वेमा चाहिँ गर्न सक्छौँ, किनकि यसमा हाम्रो युजर नेम, पासवर्ड र अरू पनि हाम्रो सेक्युरिटीका धेरै कुराहरू इन्क्लुड गरिएको हुन्छ। र आजकल हाम्रो यो एफटिपीलाई चाहिँ मोबाइलहरूमा चाहिँ डाउनलोडिङको लागि युज गरिन्छ क्या। अब भिडियो डाउनलोड, फाइल डाउनलोड, धेरै कुराहरू डाउनलोड गर्नको लागि हाम्रो यो एफटिपी युज भइरहेको हुन्छ। र एफटिपीमा हाम्रो एउटा सानो खराबी भइरहेको हुन्छ जुन हाम्रो प्रायः धेरैलाई थाहा हुँदैन। एउटा हाम्रो एफटिपीमा चाहिँ एनोनिमस लगइन भनेर हुन्छ, हेर्नु होला है। एनोनिमस लगइनले हामीलाई के हेल्प गर्छ त, हामीले युजर नेम र पासवर्डमा चाहिँ एनोनिमस एनोनिमस वा युजर नेम मात्र एनोनिमस, पासवर्ड ब्ल्याङ्क राखेर पनि के गर्न सक्छौँ त, इन्टर गर्न सक्छौँ क्या। त हाम्रो राउटरमा एडमिन एडमिन राखेको जस्तो हो। हाम्रो एफटिपीमा बाई डिफल्ट के भइरहेको हुन्छ त, युजर नेम र पासवर्ड एनोनिमस भनेर हुन्छ। कुनै कुनैमा हाम्रो युजर नेम मात्र एनोनिमस हुन्छ, पासवर्ड खाली भएको पनि पाइन्छ है। ठिक छ, ल यति कुरा हो है हाम्रो जान्नुपर्ने। र एफटिपीले हाम्रो फाइलहरू सेन्ड र रिसिभ गर्नको लागि पोर्ट नम्बर 20 र पोर्ट नम्बर हाम्रो 21 दुईटा युज गरिरहेको हुन्छ है। ठिक छ, ल नेक्स्ट आउँछ हाम्रो टेलनेट। र टेलनेटबाट हामीले जेनरली के कामको लागि युज गर्छौँ त, बाइडिरेक्सनल कम्युनिकेसनको लागि के। अर्थात् हाम्रो यसमा चाहिँ टेक्स्ट ओरिएन्टेड बाइडिरेक्सनल कम्युनिकेसन भइरहेको हुन्छ। अर्थात् एक साइडबाट मात्र होइन, हामी दुवै साइडबाट चाहिँ कम्युनिकेसनहरू गर्न सक्छौँ, तर कम्युनिकेसन हामी टेक्स्ट ओरिएन्टेड, अर्थात् हाम्रो चाहिँ कमान्डहरू टाइप गरेर मात्र हुन्छ, ग्राफिकलको अप्सनहरू हुँदैन है, हाम्रो बटनहरू दिएको हुँदैन, माउसहरू हामीले युज गर्न पाउँदैनौँ। र प्राय हाम्रो टेलनेट चाहिँ रिमोट कनेक्टिभिटीको लागि हुनसक्छ। रिमोट कनेक्टिभिटी भन्नाले चाहिँ टाढाको कम्प्युटरलाई चाहिँ हाम्रो कनेक्ट गराएर चलाउनु हो क्या। टाढा नै हुनुपर्छ भनेर छैन, कहिलेकाहीँ हाम्रो लोकल एरिया नेटवर्कमा पनि हुन्छ, कहिलेकाहीँ हाम्रो अर्को कम्पनीमा हैन, वा कहिलेकाहीँ हाम्रो अर्को देशको कम्प्युटरहरूलाई पनि हामीले रिमोटली टाढैबाट कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या। त्यसको लागि पनि हाम्रो यो टेलनेट युज भइरहेको हुन्छ। अर्थात् एउटा कम्प्युटरबाट चाहिँ हाम्रो कुनै अर्को टाढाको कम्प्युटर कन्ट्रोल गर्नु पर्यो, त्यसको सेटिङहरू के मिलाउनु पर्यो हैन, त्यसमा भएको प्रब्लमहरू सल्भ गर्नु पर्यो भनेदेखि, चलाउनु पर्यो भनेदेखि हाम्रो टेलनेट युज गरिन्छ। टेलनेटको बेफाइदा के छ, हाम्रो टेक्स्ट ओरिएन्टेड कम्युनिकेसन हुन्छ। अर्थात् जति पनि कुराहरू हामीले गर्नुपर्ने छ त्यो सबै हामीले कमान्डहरू टाइप गरेर गर्नुपर्ने हुन्छ क्या। र अर्को बेफाइदा भनेको टेलनेटको कम्युनिकेसन हाम्रो प्लेन टेक्स्टमा हुन्छ। अर्थात् जे कुरा हामीले टाइप गरेर पठाइरहेछौँ त्यो कुराहरू हाम्रो बिचमा बसेर कुनै थर्ड पार्टी मान्छेले, एट्याकर और ह्याकरले के गर्न सक्छ त, इजिली हेर्न सक्छ कि ल यो कुराहरू हाम्रो टेलनेटमा सेन्ड भइरहेको छ भनेर। यसको एउटा फाइदा त छ। ल मानव हाम्रो टेलनेटको हाम्रो आफ्नो कम्प्युटर भयो र यो कुनै हाम्रो टाढाको सर्भर भयो, अर्थात् हामी अहिले घर आएको छौँ कम्प्युटर लिएर, र मानव हाम्रो अफिसको कम्प्युटर और सर्भरमा खराबी आएको छ। अब राति त अफिस जाने कुरा हुँदैन, धेरै टाइम लाग्छ। त्यस्तो केसमा के गर्छौँ त हामी टेलनेट युज गरेर टाढैबाट चाहिँ अफिसको कम्प्युटर चलाउँछौँ हो। टेलनेटको फाइदा यति छ कि हामीले यहाँनिर लगइन गर्ने बेला युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ, त्यो त ठिक हो, तर त्यो युजर नेम र पासवर्ड हाम्रो बिचमा बसेको कुनै ह्याकरले हेर्न सक्छ क्या। र उसले चाहिँ हामीले टाइप गरेको युजर नेम र पासवर्ड हेरेर के गर्छ त, पछि यो सर्भरको कन्ट्रोल लिन सक्छ क्या, जुन चाहिँ हाम्रो लागि एकदमै नराम्रो हो। हेर्नु होला, इन्टर गर्नको लागि हामीलाई युजर नेम र पासवर्ड चाहिन्छ, त्यो त बेस्ट कुरा हो। तर हाम्रो यो जहाँबाट डाटा ट्रान्समिट हुन्छ नि हाम्रो केबल अरू वाइफाईबाट, त्यहाँ चाहिँ हाम्रो के हुन्छ त, युजर नेम र पासवर्ड चाहिँ प्लेन टेक्स्टमा जान्छ क्या, बिचमा बसेर कुनै ह्याकरले हेर्न सक्छ। अब हेरिसकेपछि उसले के गर्छ त, हामीले थाहा नपाएको बेलामा लगइन गर्छ अनि धेरै कुराहरूको उसले मिसयुज गर्न सक्छ। ल, टेलनेटको हाम्रो पोर्ट नम्बर चाहिँ 23 हो है, यो लेख्नु होला। नेक्स्ट आउँछ हाम्रो एसएमटिपी, जसलाई हामी सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्छौँ, लेख्नु होला है। एसएमटिपीको हाम्रो पोर्ट नम्बर यहाँ दिएको छैन, पोर्ट नम्बर हाम्रो 25 हुन्छ, त्यो कुराहरू पनि लेख्दै जानु होला। र नामबाटै कति कुराहरू हाम्रो धेरै क्लियर हुन्छ। सिम्पल मेल ट्रान्सफर प्रोटोकल अर्थात् यो के को लागि युज हुने नियम रहेछ त, हाम्रो एक ठाउँको मेलहरू अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि चाहिँ युज गरिएको नियम रहेछ क्या, हैन। सफ्टवेयरले चाहिँ हाम्रो कुनै पनि मेल पठाउनको लागि चाहिँ एसएमटिपी युज गर्छ। र मेल हाम्रो यत्तिकै जाँदैन है, मेल पठाउनको लागि हाम्रो यो एमटिए अर्थात् हाम्रो मेल ट्रान्सफर एजेन्ट राखिएको हुन्छ, जसले चाहिँ हाम्रो मेलहरू एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा पठाइरहेको हुन्छ हो। अब यहाँ स्टोर फरवर्ड भन्ने एउटा टर्म छ, एकदमै सजिलो हो। सुरुमा हाम्रो कम्प्युटरबाट मेल मानव हामी साथीकोमा पठाइरहेछौँ, ल यहाँदेखि हामी मेल यहाँ पठाइरहेका छौँ। अब एकैचोटि यहाँबाट त्यहाँ उडेर जाँदैन, कसरी जान्छ त हाम्रो कम्प्युटरबाट सर्भरमा, सर्भरदेखि लिएर हाम्रो इन्टरनेट हुँदा हुँदै हामीले कहाँ पठाएका छौँ त, आफ्नो साथीकोमा, आफ्नो अर्को देशमा पठाएको कि पहिले त्यहाँको सर्भरमा जान्छ, त्यतापट्टिको सर्भरमा गएर अनि हाम्रो साथीमा पठाएको छौँ भने साथीमा, आमामा, मम्मीमा वा आफ्नो अफिसको मान्छेमा पठाएको छ भनेदेखि उसको कम्प्युटरमा जान्छ। स्टोर एन्ड फरवर्डले के देखाउँछ भन्दाखेरि सुरुमा मेल सेन्ड गर्ने बेला हाम्रो यहाँनिर स्टोर हुन्छ, अर्थात् यहाँनिर हाम्रो चाहिँ जम्मा भएर बस्छ, फेरि यसले फरवर्ड गर्छ हो। त्यसै गरी यहाँ हाम्रो स्टोर हुन्छ, फेरि फरवर्ड हुन्छ। यहाँ बिचमा नि हाम्रो धेरै मेल सर्भर भएको भए त्यहाँनिर हाम्रो कपी भएर स्टोर हुन्छ अनि त्यसैले हाम्रो अगाडि फरवर्ड गर्छ है। ल, केही गाह्रो छ? छैन नि। ल हेर्नु होला है, चित्रबाटै तपाईँहरूले धेरै कुरा जान्न सक्नुहुन्छ। हेर्नु होला है, एसएमटिपी हाम्रो कम्प्युटरबाट सर्भरमा, सर्भरदेखि लिएर अर्को सर्भरमा गइरहेछ, तर सर्भरदेखि हाम्रो रिसिभर अर्थात् क्लाइन्टमा जाँदैन है। हेर्नु होला, हाम्रो सेन्डरदेखि सर्भर, हेर्नु होला है, यो चाहिँ हाम्रो सेन्डर भयो, यो हाम्रो सर्भर भयो हो। सर्भरबाट सर्भर, सर्भरदेखि हाम्रो रिसिभर, तर रिसिभरसम्म चाहिँ हाम्रो एसएमटिपीले सेन्ड गर्दैन है। एसएमटिपीको काम के हो त, कुनै पनि सोर्सबाट चाहिँ सर्भरसम्म पुर्याइदिने काम गर्छ। यहाँ हेर्नु होला, सर्भरसम्म पुगाएको छ, यहाँदेखि हाम्रो अर्को सर्भरसम्मै पुगाएको छ। उसले हेर्दैन कि पछाडि के थियो, सिम्पली के थाहा हुन्छ कि यदि मेलहरू हामी चाहिँ सर्भरनिर पठाइरहेको छ भनेदेखि त्यति बेला हाम्रो एसएमटिपीले काम गर्छ हो, एसएमटिपीले काम गर्छ। यति कुरा हामीले जान्नुपर्ने हो। र सर्भरदेखि हाम्रो क्लाइन्टसम्म, क्लाइन्ट भन्दा पनि रिसिभर भनौँ न, किनकि हाम्रो सेन्डर पनि क्लाइन्ट हो र रिसिभर पनि क्लाइन्ट हो। सर्भरदेखि लिएर हाम्रो रिसिभरसम्म पुर्याउनु पऱ्यो भनेदेखि त्यस्तो केसमा के त हामी पप कि त आइम्याप युज गर्छौँ। एकदमै सजिलो छ है। सर्भरसम्म पुर्याउनको लागि हाम्रो एसएमटिपी जसको पोर्ट नम्बर 25 हुन्छ, र सर्भरदेखि हाम्रो रिसिभरसम्म पुर्याउनको लागि पप अर आइम्याप युज हुन्छ क्या, अर्थात् पोस्ट अफिस प्रोटोकल वा इन्टरनेट म्यासेज एक्सेस प्रोटोकल चाहिँ युज भइरहेको हुन्छ। अब हामी जानौँ कि यो दुईवटा प्रोटोकलमा फरक के छ त। पोस्ट अफिस प्रोटोकलले चाहिँ हाम्रो सर्भरदेखि लिएर क्लाइन्टसम्म कसरी डाटाहरू पुर्याउँछ, त्यसै गरी नेक्स्ट भनेको हाम्रो आइम्यापले हो। आइम्यापले कसरी हाम्रो सर्भरदेखि रिसिभरसम्म पुर्याउँछ त? ती दुवै कुराहरू हामी चर्चा गर्दै जानेछौँ, जुन हाम्रो एकदमै सजिलो टपिक हो। ल हेर्नु होला है, पोस्ट अफिस प्रोटोकलले तलको धेरै नपढ्नु होला, तपाईँहरूलाई गाह्रो हुन्छ, म सिम्पल भाषामा भनिदिन्छु। दुवैले गर्ने काम हाम्रो एउटै हो। पप र आइम्यापले सर्भरदेखि हाम्रो रिसिभरसम्म पुर्याउँछ। फरक यति छ, यदि हामीले पप युज गरिरहेको छ भनेदेखि सर्भरमा भएको कुराहरू पहिले आफ्नो रिसिभरसम्म पुर्याउँछ, पुगाइसकेपछि यहाँनिरबाट उसले चाहिँ मेलहरूलाई डिलिट गरिदिन्छ क्या। हेर्नु होला है, मेलहरू डिलिट गरिदिन्छ। तर आइम्यापले चाहिँ के गर्छ त, यहाँ भएको कुराहरू कपी गरेर रिसिभरसम्म त पुर्याउँछ तर डिलिट गर्दैन। अब फाइदा के भयो त दुवैमा? ल कतिले के सोच्छन् त, ल मेल त गइहाल्यो नि यो कम्प्युटरमा, यसले पनि पुर्यायो यसले पनि पुर्यायो, अब पुर्याइसकेपछि डिलिट गर्दा भइहाल्यो नि भनेर सोच्छन्। तर तपाईँहरूको धेरै नराम्रो कन्सेप्ट हो है त्यो। ल मानौँ तपाईँहरूको मोबाइल, तपाईँहरूको इमेल कसै अर्को मोबाइलमा लगइन थियो अरे हो। अब मानौँ यो तपाईँको मोबाइल भयो र तपाईँको सेम आइडी के भएको थियो त, मानौँ कुनै अर्को मोबाइलमा वा मिस्टेकली चाहिँ साथीको मोबाइलमा लगइन भएको थियो र मानौँ तपाईँहरूले चाहिँ पप युज गर्नुभएको छ। अब तपाईँले इन्टरनेट चलाउनुभन्दा अगाडि तपाईँहरूको साथीले के गर्नुभयो त, आफ्नो मोबाइलमा इन्टरनेट अन गर्नुभयो। अब मानौँ कम्प्युटर वा ल्यापटप छ, उहाँको हाम्रो कम्प्युटरमा चाहिँ आइडी लगइन थियो। अब मेल जाने बित्तिकै यहाँ त रिङटोन बज्छ घन्टी, उहाँले के हेर्नुभयो त, ला मेरो साथीको मेल आएको रहेछ, म चाहिँ उसको आइडी लगआउट गरिदिन्छु। तर पपले के गर्छ त, यहाँको मेल यहाँ पुर्याउँछ अनि यहाँबाट डिलिट गरिदिन्छ कि हाम्रो मेल हो। अब मानौँ केही बेरपछि तपाईँले चाहिँ लगइन गर्नुभयो अरे आफ्नो कम्प्युटरमा हो र पप युज गर्नुभएको छ, के हुन्छ त, यहाँबाट मेल तपाईँको कम्प्युटरमा जाँदैन, किनकि मेल एकचोटि मात्र सेन्ड गर्न मिल्थ्यो, त्यो यो कम्प्युटरमा भयो र यो कम्प्युटर हाम्रो लगआउट भइसकेपछि यहाँबाट कपी भएर यहाँ गयो, यहाँबाट पनि डिलिट, सर्भरबाट पनि डिलिट भयो। यो चाहिँ एकदमै नराम्रो कुरा हो है पपको। तर आइम्यापमा के हुन्छ त, हामीले एउटा मोबाइलमा लगइन गरौँ वा 10वटा वा 100वटा, जुन जुनमा हाम्रो इन्टरनेट कनेक्ट छ ती सबैमा हाम्रो के भइरहेको हुन्छ त, सबै मेलहरू चाहिँ सर्भरदेखि कपी भएर चाहिँ हाम्रो रिसिभरसम्म पुगिरहेको हुन्छ। तर हाम्रो पपमा चाहिँ सर्भरदेखि रिसिभरसम्म त पुग्छ, तर एकैचोटि मात्र, अर्कोचोटि खोल्दाखेरि हाम्रो हुँदैन। ल आजको लागि हामी यति नै गर्छौँ है। तपाईँहरूलाई यो हाम्रो इन्टरनेट प्रोटोकलवाला पार्टमा केही पनि गाह्रो लागेको छ भनेदेखि तुरुन्तै सोध्नु होला है। हामी यति भन्दा बिदा माग्छौँ। हस् त, धन्यवाद।